ओम पशुपति भैरवो देवो संसार भयनाशनम अनेक जन्म कृतम पापम स्मरेण विनश्यति। पशुपति भैरव देवतालाई नमन गर्दै पशुपति भैरवो देवो संसार भयनाशनम, तपाईको मनमा भय उत्पन्न भएको छ, भय छ, डर छ, त्रास छ, अशान्ति छ भने पशुपति र भैरवको जागरण गर्नुहोस्। पशुपति र भैरवको जागरण हाम्रो सनातन संस्कृतिमा अष्ट भैरवको विधान गरिन्छ। जहाँ जहाँ कर्णाली शक्तिपीठ र जहाँ कोशी शक्तिपीठ र साथसाथै नारायणी शक्तिपीठ जहाँ स्थापित हुनेछ, त्यो क्षेत्रमा वास्तुको हिसाबले, तन्त्रको हिसाबले, मन्त्र यन्त्रको हिसाबले र भौगोलिक बनावटको हिसाबले ती ठाउँहरूलाई हामीले बिस्तारै चिन्हित गरिसकेका छौँ। र त्यहाँबाट जागृत हुने जुन शक्ति छ, त्यहाँबाट जागृत हुने जुन चेतना छ, त्यहाँबाट जागृत हुने जुन शक्ति छ, त्यो जागृत हुने शक्तिले विश्व ब्रह्माण्डमा सकारात्मक ऊर्जाको आदान गर्दछ। त्यो क्षेत्रमा, त्यो क्षेत्रको पीठको पीठाधीश, त्यो क्षेत्रको पीठको पीठ प्रमुख विशेष गरेर कसरी स्थापित हुन्छ भन्ने सन्दर्भहरू आगामी दिनहरूमा हामी यहाँहरू सामु निवेदन गर्नेछौँ। तर तन्त्र साधनामा शरीरभित्र रहेको ऊर्जालाई मनमा, बुद्धिमा, चेतनामा जुन जुन अवस्थामा तपाईँको मनमा भावनाहरू उत्पन्न हुन्छन्, तपाईँहरूले केही सोच्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, केही गर्ने प्रयास गर्दै हुनुहुन्छ, तपाईँको मनभित्र एक प्रकारको भावना जागृत हुन्छ। त्यही भावना अनुसार तपाईँले मस्तिष्कले त्यो विषयलाई विचार गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। त्यसपछि मनबाट उठेको भावनालाई मस्तिष्कमा, बुद्धिमा लगेर त्यसलाई परिष्कृत गर्नुहुन्छ, योजनाहरू बुद्धिले बनाउँछ। त्यसपछि तपाईँको शरीर हिँड्दछ त्यो कामको लागि, त्यो कार्यको लागि। भनेपछि मनले सङ्कल्प विकल्पको गतिलाई लिन्छ, बुद्धिले त्यसलाई तर्जुमा गर्छ, कार्यान्वयनका लागि योजनाहरू बनाउँछ र भावनाले त्यस अवस्थालाई शरीरसँग जोडेर, मनलाई मस्तिष्कलाई जोडेर तपाईँले कार्य सम्पादन गर्नुहुन्छ, कार्यको लागि थालनी गर्नुहुन्छ। तन्त्र शास्त्रमा पनि सबभन्दा पहिले भावम इच्छन्तु देवता, तपाईँ कुन भावनाले बाँचिराख्नु भएको छ, तपाईँको अन्तर्मन के छ, तपाईँ तन्त्रको साधनामा तपाईँलाई भावना छ, राजनीतिक शास्त्र बुझ्ने भावना छ, तपाईँको अन्तर हृदयभित्रबाट के छ, तपाईँको महत्वाकांक्षा, आकांक्षा के छ, तपाईँको भित्री आकांक्षा के छ, त्यही आकांक्षाको आधारमा तपाईँले आफ्नो बाटो तय गर्नुपर्ने हुन्छ। तपाईँलाई एकदमै राजनीतिक गर्नुपर्ने छ, देशलाई बनाउने तपाईँसँग अभिलाषा छ, हुटुटी छ भने तपाईँलाई तन्त्रको माध्यमबाट सिद्ध गरेर राजनीतिक क्षेत्रमा पठाइनेछ। यदि तपाईँले अर्थशास्त्र बिग्रो, संसारको अर्थतन्त्र नै गलत बाटोमा गइरहेछ, नेपालको अर्थतन्त्र बिग्रो भन्ने तपाईँलाई लाग्छ भने त्यसै विषयमा तपाईँले गहिरो अध्ययन र अनुसन्धान गरेर तपाईँले त्यो अर्थतन्त्र र अर्थनीतिको बारेमा तपाईँलाई बुझाइनेछ र तपाईँलाई साधक बनाएर त्यता पठाइनेछ। यदि तपाईँलाई लाग्छ यो मलाई अर्थतन्त्रको, राजनीतिक शास्त्रको पनि होइन, समाजको बारेमा मलाई काम गर्नु छ, समाज नीतिको बारेमा, धर्म नीतिको बारेमा काम गर्नु छ भन्ने तपाईँको भित्र हुटुटी छ, भावना छ भने त्यसै अन्तर्गत तपाईँलाई समाजका विभिन्न आयामहरूमा प्रशिक्षित र दीक्षित गरिनेछ र तन्त्र साधनाको माध्यमबाट तपाईँलाई उठाइनेछ। तपाईँको भावनालाई, तपाईँको चेतनालाई परिष्कृत गरिनेछ। मन, बुद्धि र चेतना र विश्वास र समर्पणको भाव विस्तार गरिनेछ र समाजका लागि सम्पूर्ण कार्य गर्ने एउटा निरन्तर सन्तको रूपमा राष्ट्रको लागि कार्य गर्ने तपाईँलाई तन्त्रको दीक्षा दिइनेछ। त्यसका साथसाथै यदि अर्थनीति, समाजनीति, राजनीति, धर्मनीति भन्दा पनि म पर जान चाहन्छु, यो पनि होइन, म न्याय व्यवस्थामा चाहिँ ठुलो कार्य गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँ न्यायिक क्षेत्रमा न्याय अन्यायको, सत्य असत्यको, झुटो साँचोको साराको अनुसन्धान गर्न चाहनुहुन्छ भने त्यही विषयको तपाईँलाई ज्ञान प्रदान गरिनेछ। त्यो ज्ञान प्रदानको माध्यमबाट तपाईँलाई राष्ट्रिय जीवनमा त्यसलाई जोडिनेछ न्यायको सन्दर्भबाट। र साथसाथै कार्य गर्ने क्षमता छ, तपाईँ समर्पित भएर कार्य गर्न चाहनुहुन्छ भने, समर्पित भएर कार्य गर्ने इच्छा छ भने त्यसको लागि तत्सम्बन्धी प्रशिक्षण दिइन्छ। अब म सबै यी कामहरू अर्थनीति, धर्मनीति, राजनीतिक, न्यायनीति, समाजनीति कुनै पनि काम गर्दिनँ, मात्र साधक भएर विश्वभरि आफ्नो मोक्ष र सम्पूर्ण राष्ट्रको हितका लागि काम गर्छु भनेर तपाईँ योगी र सन्यासीको रूपमा यदि जान चाहनुहुन्छ भने पनि त्यसरी तपाईँलाई यस अभियानमा जोडिनेछ। तसर्थ आदरणीय आमा, दाजुभाइ, दिदीबहिनीहरू, यदि कुन विषयमा तपाईँको भित्रबाट मनले सङ्कल्प, तपाईँ जब हामीसँग जोडिनुहुन्छ, आगामी दिनमा जब हाम्रो यात्रा हुनेछ, मेची महाकाली राष्ट्रबोधको यात्रा हुनेछ, त्यति बेला तपाईँलाई कुन विषयमा तपाईँलाई विशेष चासो छ, त्यो चासोहरू जोडिँदै आउनेछ। त्यो चासो जोडिएपछि तत्सम्बन्धी चासो अन्तर्गत तपाईँ साहित्य निर्माणमा तपाईँलाई रुचि छ भने साहित्य निर्माणको कार्य सम्पादन गर्नको लागि तपाईँलाई त्यो कार्यमा तपाईँलाई दीक्षित गरिनेछ। तपाईँको मनभित्र कुन प्रकारको भावना छ त्यही अनुसार तपाईँलाई कार्य गर्नुपर्ने हुन्छ। त्यसलाई अझै दृढ निश्चय बनाएर त्यो भावनालाई दृढ निश्चय बनाएर जानुपर्ने हुन्छ। कुन प्रकारको भावनाले तपाईँको भावनाले काम गर्छ, समाजनीति, राजनीति, धर्मनीति, न्यायनीति, कुन विषयमा तपाईँले वस्त्र आभूषण कला, 64 कला, वस्त्र निर्माणको कला, हस्तकला, काष्ठकला, यी सारा कलाका रुचि छन् तपाईँलाई अनि त्यो कलामा पुख्त बनाइन्छ। प्राविधिक क्षेत्रमा अणु परमाणु एटमको अनुसन्धान गर्ने तपाईँलाई यदि हुटुटी छ अथवा खगोलशास्त्र, भूगोलशास्त्र अथवा सम्पूर्ण ब्रह्माण्डको ज्ञान गर्ने इच्छा छ भने त्यस सम्बन्धित तपाईँका विभिन्न 64 प्रकारका विधाहरू छन्, 64 प्रकारका विभागहरू छन्, डिपार्टमेन्टहरू छन्। कुन विधामा तपाईँ चाहनुहुन्छ त्यही विधामा तपाईँले पुख्त बनाएर अगाडि बढाइनेछ। तर त्यसको मूल आशय भनेको मूल आधार, मूलाधार चक्र भनेको तन्त्र साधनाको आयामबाट तपाईँभित्र रहेको अन्तर्चेतनाको जागरण गरेपछि अब तपाईँको यात्रा सुरु हुन्छ। तपाईँ जुनसुकै पेसा, जुनसुकै समुदाय, जुनसुकै वेशभूषा, भाषा भए पनि एउटा सनातन संस्कृतिको उपासक भइसकेपछि हामीसँग जोडिन सक्नुहुन्छ। एउटा सच्चा सनातन संस्कृतिको उपासक भएपछि हामीसँग तपाईँ आबद्ध हुन सक्नुहुन्छ। तपाईँको हुटुटी के छ, तपाईँ के चाहनुहुन्छ, कुन प्रकारको विचार तपाईँसँग छ, तपाईँको मनले बारम्बार यो गर यो गर भन्छ तर गर्ने तपाईँले मौका पाइराख्नु भएको छैन। हामी मौका प्रदान गर्नेछौँ र त्यसलाई तन्त्र साधनाको माध्यमबाट जागृत गरेर अनि त्यसपछि तपाईँले देशभरि यो अभियानमा र संसारभरि तपाईँ लान सक्नुहुन्छ। यो साधनाको पथ हो। यो साधनाको यात्रामा जोडिने विभिन्न आयामहरू छन्। हाम्रा सम्पर्क सूत्रहरू, हाम्रो इमेल, वेबसाइट, सारा विषयहरू चाहिँ तपाईँहरू सामने आउनेछ। हामी यो जुन अहिले यो म बोलिरहेको छु यसको स्क्रोलमा पनि तपाईँले हाम्रो साइट, हाम्रो एप, हाम्रा सम्पूर्ण सम्पर्कहरू, इमेलहरू तपाईँले देख्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। त्यहाँ सम्पर्क गरेर आफ्नो विषयहरू तपाईँले राख्न सक्नुहुन्छ। भवतु सर्वमङ्गलम, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।